आज अति नै राम्रो घाम लागेको छ र बालाबेसी हेरौँ। बालाबेसी भन्ने चाहिँ यो हो, तर यो घरहरू मैले बिर्सिसकेँ। यो बालाबेसीको स्वास्थ्य चौकी हो कि कता हो, यो के हो? यस्तो छ बालाबेसी। बालाबेसी सारालुङदेखि देखेको दृश्य बालाबेसीको यस्तो छ। यसरी हेऱ्यो भने यो घर चिन्नु होला, देश विदेशमा बस्ने, धरान मधेसमा बस्ने। र यो हाम्रो छेन्दुवा भन्ने खेत सबैभन्दा ठुलो, हाम्रो धेरै उत्पादन हुने र धेरै भएको खेती हो जस्तो लाग्छ। छेन्दुवा भन्ने यो हो कि जस्तो लाग्छ। यो बसेको टार यहाँ एक ऊ छ, एक किता यो बसेको टार जहाँ चाहिँ उतापट्टि माटो, सेतो माटो पनि हुन्थ्यो, अनि एक किता चाहिँ यता माथितिर थियो। तारम्पाको घर सिधा थियो। खोइ कता हो कता, यो अहिले मलाई एकदम अलमल भइरहेछ, स्पष्ट पनि हुन त गाउँ देखेको छैन, कता कता हो। खार्तम्छा आज घाम लागेर निकै मजाले देखेको छ, अस्तिको भन्दा धेरै राम्रो। यो डाँडा गाउँ, यो गैरी गाउँ यस्तो छ। यहाँ चाहिँ उँधो देखिएन, उँभो चाहिँ अलिक देखिएको छ। अनि भोटे खर्क भनेको यो भिरको उतापट्टि हामी अस्ति गएको। यो अमराजको घर रहेछ यो बिचको। अनि यसो आएर यो हाम्रो कामी गाउँ रहेछ। यो र भोटे कामीको छोराहरू रहेछ, भोटे कामी बिति गयो, यस्तो रहेछ। त्यसपछि हामी यता निस्केर यसरी यो बाँसको फेदबाट निस्केर भोटे खर्क यो भिर काटेर हामी गएको थियौँ। यस्तो रहेछ यो गाउँ, किसिम छ। यहाँ माथिबाट माथि ढाल तरवार जाने बाटो, यो छाप्रीबाट चाहिँ यहाँ चाहिँ एकदमै जुगाट लाएर बाटो बनाएको छ अरे, ढुङ्गे बाटो, पैदल बाटो, ठक्क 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 हिँड्ने यसरी। यो नागीको पाटो हो, तर देखिएन यता, यो कता कता हो। ल सबै कान्छी चोक इटरी तरहरा ढाकेका छन् यी घरका मालिकहरू। हाम्रा सुबेदारका घरहरू कुन कुन हुन्? यो माथि नाइको बर रहेछ, थाहा छैन, सबै बिर्सियो। यस्तो छ।